लोक संस्कृति बचाउनु हाम्रो जिम्मेवारी हो, संस्कृति बिगार्नेलाई कारबाही गर्छौँ भन्ने लाटो देशको गाँडो तन्नेरीले यी प्रश्नको जवाफ दिनुहोला। साथीहरू नमस्कार, यो भनाइ मेरो होइन, यो भनाइ हो चर्चित गायिका ज्योति मगरको। केही दिन अगाडि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले दोहोरीको नामबाट अभद्र, असभ्य एवं सामाजिक सहिष्णुतालाई खलल पुर्याएको ठहर गर्दै सो विषयमा 12 जना कलाकारहरूलाई स्पष्टीकरण तथा केन्द्रीय कार्य समिति सदस्य बालचन्द्र बराललाई निलम्बन गरेपछि ज्योति मगर आगो भएकी छन्। स्पष्टीकरण सोधिएका केही कलाकारहरूले प्रतिष्ठानमै पुगेर प्रतिष्ठानका पदाधिकारीहरूको खुट्टा नै ढोगेर माफी मागिसकेका छन् भने केहीले फेसबुकबाट नै स्पष्टीकरणको जवाफ भन्दै पदाधिकारी र अन्य कलाकारहरूलाई समेत कारबाहीको माग गरेका छन्। उसै त कतिपयले ज्योति मगरलाई पनि लोक संस्कृतिमा विकृति ल्याएको आरोप लगाएका छन्। ज्योति मगर यस्तो कलाकार हुन् जो बिना नेपालको महोत्सव तथा ठुला सांस्कृतिक कार्यक्रमहरू सम्पन्न हुँदैनन्। यसरी प्रतिष्ठानले दोहोरीको नामबाट अभद्र, असभ्य एवं सामाजिक सहिष्णुतालाई खलल पुर्याएको भनी कलाकारहरूलाई धमाधम स्पष्टीकरण तथा कारबाही गर्न थालेपछि ज्योतिले प्रतिष्ठानप्रति 6 प्रश्न तेर्स्याउँदै स्ट्याटस लेखेकी छन्। उनले फेसबुकमा एक स्ट्याटस लेख्दै प्रतिष्ठान मागी खाने भाँडो भएको समेत बताएकी छिन् भने कलाकारहरूको अभिभावकत्व ग्रहण गर्न समेत नसकेको गम्भीर आरोप लगाएकी छन्। उनको यो पोस्ट हेरौँ। लोक संस्कृति बचाउनु हाम्रो जिम्मेवारी हो, संस्कृति बिगार्नेलाई कारवाही गर्छौँ भन्ने लाटो देशको गाँडो तन्नेरीले यी प्रश्नको जवाफ दिनुहोला। 1. लोकदोहोरी गीत तम्रा बाउका भिर्ता हुन् र कि तिमीले जसरी गर भन्छौ त्यसरी गर्नलाई? 2. तिम्रो संस्थाले अरू कलाकारहरूको चुलो बालिदिएको छ र हक जताउनलाई? 3. तिम्रो संस्थालाई कुन संविधानले अधिकार दिएको छ स्वतन्त्र कलाकारहरूको सृजनामाथि औँला उठाउन, कारवाही गर्न, सेन्सर गर्न? एक अग्रजको हिसाबले समीक्षा गर्नु, सल्लाह दिनु मनासिब कुरा हो, तर व्यक्तिगत स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने अधिकार कसले दियो? 4. अहिले आएका लाइभ दोहोरीहरू मेरो परिवारसँगै बसेर मैले त सुन्न सकेँ, तम्रा परिवारले सुन्न सकेनन्, त्यो तिम्रो समस्या हो, आफ्नो समस्या अरूमाथि थोप्न पाइन्छ? 5. नयाँ जेनेरेसनमाथि संस्कृति बिगारेको आरोप लगाउनेहरू संस्कृतिको जगेर्ना गर्न तमले र तिम्रो संस्थाले दिएको योगदान के के हो? त्यही दोहोरी गीत प्रतियोगिता गरेर पैसा कमाउनु, प्रतिष्ठानको लागि देउसी भैलो खेलेर चन्दा उठाउनु, प्रतिष्ठानको सहकारी खोलेर कमाउनु, मन्त्रीज्यूसँग पशुपतिमा झाडु लगाउनु या त नारायण रायमाझी एकल साँझ टाइपका व्यावसायिक सो गरेर जनतासँग टिकटको महँगो पैसा असुल्नु। 6. लौ मानियो, गीत बिग्रियो, प्रस्तुतिकरण मिलेन, अब तमी जवाफ देऊ, यसका मापदण्ड के के हो? प्रस्तुतिको डेफिनेसनसहित मापदण्ड प्रकाश गरिदेऊ। नोट: नानी बाबुका प्रस्तुतिकरण खराब कि तम्रा हेर्ने दृष्टिकोण खराब? यो कुरालाई गम्भीर मनन गर्न अग्रज अनुज दुवैलाई मेरो व्यक्तिगत फ्रीको सल्लाह। हल बाँधेर संस्थाको नाम व्यक्तिगत असन्तुष्टिको भाडस ननिकाल्नुस्, गर्नेलाई गरिखान दिम। संस्कृति बचाउनु तिम्रो बसको कुरा होइन। पैसा भएका गैर कलाकारलाई आजीवन सदस्यको बिल्ला र अमेरिका, युरोप, अस्ट्रेलियामा गैर कलाकारहरूलाई प्रतिष्ठानको कलाकार भन्दै चिठी बाँडेको र प्रतिष्ठानको विरुद्धमा आवाज उठाउन सम्भावित व्यक्तिहरूलाई मनोनितको सदस्यता बाँडे जस्तो सजिलो होइन नि स्वतन्त्र कलाकारलाई स्पष्टीकरण माग्दै चिठी बाँड्न। लौ मुनिबाट औकात अनुसारको कमेन्ट गरौँ। उनको यो स्ट्याटसलाई प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले स्ट्याटस राख्दै भनेकी छन्, अब भने प्रष्ट भए, तिमीसँग हाम्रो न कुल मिल्ने रहेछ न मूल नै। साथीहरू, गायिका ज्योति मगरको यो स्ट्याटसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यसैगरी लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो कदमलाई कुन रूपमा लिनुभएको छ त्यो पनि कृपया कमेन्ट गर्नुहोला। यसैगरी लोकदोहोरी क्षेत्रलाई स्वच्छ बनाउन के गर्नुपर्ला कृपया यहाँको विचार राख्न नभुल्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। भिडियो मन परेमा लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यसैगरी मेरो फेसबुक पेजलाई पनि लाइक र फलो गर्न नबिर्सनुहोला। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।